Guys, welcome to my YouTube channel. आज चाहिँ म सिटीतिर घुमघाम गर्न जाँदैछु। आज चाहिँ म ब्रिस्बेन सिटीतिर ट्रेनबाट चाहिँ घुमघाम गर्न निस्किरहेको छु होइन। अनि त्यसकै भिडियोहरू बनाएर हाल्नेछु, हेर्दै जानु होला। यो मेरो फर्स्ट भ्लग पनि हो होइन, त्यसैले पुरा हेरेर मलाई साथ दिनु होला। म ट्रेनबाट आज सिटी गएर अनि त्यहाँ आज पिङ पनि खेलिन्छ, रोटे पिङ नेपालको होइन। अनि त्यसपछि आएर फेरि पनि चढिन्छ होला। अनि सिटीतिरको भिडियोहरू बनाउँछु, मसँगै रहनु होला। यो चाहिँ ब्रिस्बेनको ठाउँ हो होइन, प्लेफिल्ड। यहाँबाट चाहिँ म ट्रेन स्टेसन जाँदैछु। ट्रेन स्टेसन गएर ट्रेनबाट सिटी गएर अनि म भिडियोहरू आज दिनभरि के के गर्छु भनेर हाल्छु म। आज चाहिँ मेरो डे अफ हो, त्यसैले आज म भिडियो बनाएर युट्युबतिर हाल्दैछु है। ल, यो चाहिँ अस्ट्रेलियाको घरहरू हो। रुखहरू, बाटोहरूमा रुख एकदम शीतल हुन्छ हिँड्नको लागि। घाम छ एकदम, तर चिसो धेरै बढिसकेछ। म खासै बाहिर त्यति धेरै निस्किन्थिनँ, अनि त्यही भएर खासै गर्मी छ जस्तो लागेको थियो, चिसो चाहिँ रहेछ, हावा चल्न थालिसकेको छ। घरहरू चाहिँ सानो हुन्छ यहाँ चाहिँ। नेपालतिर चाहिँ एकदम ठुल्ठुलो घरहरू बनाउन थाल्छन् मान्छेहरूले होइन, पैसा भएपछि घर गाडी भन्छन्। गाडी त अब यहाँ सिम्पल भयो अहिले, सबैको साइकल जस्तै भयो अहिले। अहिले त नेपालतिर पनि त्यस्तै हो के अरे हुन त। अनि घरहरू चाहिँ सिम्पल राम्रो, सबै कुराहरू भित्र बरु फेसिलिटीहरू सबै हुन्छ होइन, तर घर सिम्पलै हुन्छ, त्यस्तै राम्रो हो। नेपालतिर चाहिँ घर एकदम ठुल्ठुलो बनाउँछन्, 1-2 करोड हालेर, घरभित्र चाहिँ चाहिने सामानहरू बरु हुँदैन होइन। अब वासिङ मेसिन, एसीहरू अब नेपालतिर घरतिर राख्दैन, बरु सानो घर बनाउने, सबै कुराहरू राख्ने, त्यही नै राम्रो हो नि होइन र। अब यहाँ हेर्नु न, यो सबै घरहरू सानै सानै छ, सानो सानै छ, राम्रो छ। ल, अब हामी चाहिँ ट्रेन स्टेसनमा भेट्छौँ है त। ल ल, म ट्रेन स्टेसन पनि आइपुगेँ होइन। अब हामी चाहिँ ट्रेनबाट सिटी जाँदैछौँ, ब्रिस्बेन सिटी। अब ट्रेन आउनलाई 10 मिनट बाँकी छ। मेरो ट्रेन चाहिँ कति, प्लेटफर्म 4, 3 मिनट्स, 3 मिनटमा चाहिँ ट्रेन प्लेटफर्म 3मा 3 मिनटमा रहेछ होइन ट्रेन। अब ट्रेन कुर्छौँ हामी एकछिन। यहाँ चाहिँ अब ब्रिस्बेन सिटीमा चाहिँ ट्रेनमा हिँड्नको लागि गो कार्ड युज हुन्छ यो होइन। यो सिडनीमा छुट्टै छ, ब्रिस्बेनमा छुट्टै छ, अलमोस्ट त्यस्तै हो। अब यहाँ टच गर्नुपर्ने हुन्छ, मैले टच पनि गरिसकेँ, टच भइसक्यो। अब हाम्रो ट्रेन आउनु लाग्यो, अब 1 मिनटमा ट्रेन छ। आज घाम लागिरहेछ, चिसो भए पनि अब यता चिसो सुरु हुन थाल्यो कि। नेपालतिर गर्मी भएको बेलामा यता जाडो हुन्छ, यता जाडो भएको बेलामा नेपालमा गर्मी हुन्छ। मौसम चाहिँ ठ्याक्कै उल्टो छ क्या, त्यही कुरा चाहिँ नराम्रो हो यहाँ। नेपालबाट आउनु जाने बेलामा परेको बेलामा चाहिँ एकदम गाह्रो नै हुन्छ। उताबाट गर्मी आइरहेको हुन्छ, यहाँ जाडो हुन्छ। यताबाट ट्रेन आइरहेको छ, यो चाहिँ उता सङ्किप जाने ट्रेन हो। यो ट्रेनमा चाहिँ होइन, म अर्को ट्रेनमा हो। यो मेरो ट्रेन चाहिँ यताबाट आउँदैछ, आयो। अब म पनि यो ट्रेनमा चढेर जाने हो होइन। हजुर, त्यही ट्रेनमा जान्छु म चाहिँ।
Doors closing. Please stand clear.
Train आइसक्यो होइन, म ट्रेनमा अब बसिसकेँ। ट्रेन चाहिँ यतातिर पुरै खाली नै हुन्छ।
राम्रो घाम लागिरहेको छ आज होइन, ठिकै भयो। अहिले चिसोमा हल्का हल्का घाम लागिरहेछ। यो चाहिँ ब्रिस्बेन सिटीतिर, यहाँ छ ट्रेन स्टेसन बाहिरतिरबाट निस्केर म हिँड्दैछु। मान्छेहरूको राम्रो चहलपहल छ आज, मन्डे भए पनि। ब्रिस्बेन सिटी चाहिँ सानै छ होइन, खासै ठुलो छैन, त्यही पनि ठिक छ, राम्रो रहेछ। अझ मान्छेको चहलपहल पनि राम्रै छ। H&M, Uniqlo. ठिक छ, रमाइलो छ। अब उता फेरीतिर गइन्छ होइन, त्यताको नि भिडियो बन्छ, हेर्दै गर्नु होला, हेर्दै रहनु होला, लास्टसम्म हेर्नु होला है। ल अब एकछिनमा भेट्ने। घामले पोल्न थाल्यो अहिले त, गर्मी अहिले त जाडो थियो, अहिले त घामले पोल्न थाल्यो। दिउँसो गर्मी। अब शीतल शीतल हिँड्नु पऱ्यो, घामले पोल्न थाल्यो दिउँसो भएर। बिहान बेलुका चिसो छ। ब्रिस्बेन खासै चिसो हुने ठाउँ त होइन, सिडनी मेलबर्न उतातिर जस्तो चाहिँ खासै चिसो त्यति धेरै हुँदैन। यता गर्मी नि बढी हुँदैन, चिसो नि बढी हुँदैन, बस्न ठिकै छ ब्रिस्बेनमा चाहिँ। घन्टाघरमा घन्टी बज्यो ल।
घन्टाघरमा घन्टी बजिरहेको छ होइन। यो चाहिँ घन्टाघर ब्रिस्बेनको। रमाइलो छ यता नि ठाउँ, बस्न घुम्न राम्रो छ, रमाइलो छ। घन्टाघर वरिपरि ठुल्ठुलो बिल्डिङहरूले घाम छेकेर शीतल छ। शीतल त खासै अब गर्मी छैन, जाडो महिनामा राम्रो छ। जाडो महिनामा राम्रो छ। ब्रिस्बेन घन्टाघर। ल अब चाहिँ हामी फेरि अर्को ठाउँमा जान्छौँ, यता साउथ ब्याङ्कतिर जान्छौँ। अब साउथ ब्याङ्कमा रौटे पिङ छ नेपाली होइन, त्यहाँ पिङमा बसेर चट्ट ब्रिस्बेन हेर्न मिल्छ राम्रोसँग, रमाइलो छ। म पहिला पनि बसिसकेको छु, दुई तिनचोटि खेलिसकेको छु पिङ। आज चाहिँ फेरि भिडियोमा हजुरहरूसँगै खेल्ने है त। ल हेर्दै गर्नु होला। तिनीहरूले चाहिँ भिडियो बनाइरहेको भने थाहा पाएर आइ भनेर गयो होइन। ओके, अब हामी चाहिँ साउथ ब्याङ्कतिर आइरहेको छु बाटो क्रस गर्नलाई। मैले चाहिँ थिचिरहेको छु होइन। यो साउथ ब्याङ्कतिरको भिडियो हो। त्यहाँ पिङ छ, उता घुमिरहेको छ पिङ। गाडीहरू व्यस्त छ, रोड चाहिँ व्यस्त छ आज होइन। किन हो मन्डे त त्यति नहुनु पनि आज चहलपहल धेरै छ मन्डे भए पनि। म चाहिँ यहाँ जेब्रा क्रस बाटो काट्नलाई खोजिरहेको छु, त्यही बेलामा धेरैवटा हाजिर साउथ ब्याङ्कतिर जाने अब नदी पार गरेर।
रहेछ है, त्यही भएर अलिक कस्तो लागिरहेछ। घाम टल्किरहेको छ। यो चाहिँ Brisbane South Bank, South Brisbane भन्ने पनि नदी छ, त्यहाँ पिङ छ अगाडि। अब पिङ खेल्ने हो चट्ट, अनि फेरि पनि चढ्ने आज यहाँ फेरि चढ्ने, पिङ खेल्ने होइन। आज रमाइलो गर्नुपर्छ। आजको भिडियो एकदम शानदार बनाउनुपर्छ, शानदार भिडियो। घाम टल्किरह। राति पनि एकदम रमाइलो हुन्छ है होइन। रातिको त्यो बिल्डिङहरूमा चाहिँ चट्ट बत्ती बलेको होइन, लाइटहरू एकदम राम्रो देखिन्छ। अनि म फेरिबाट एक दिन राति यो फेरि चाहिँ डुङ्गा चाहिँ राति चढ्दाखेरिमा फेरिमा होइन एकदम राम्रो आउँछ लाइटहरू। म एक दिन बनाउँछु भिडियो, अर्को भिडियो हो यो फेरि भनेको होइन। यो यसमा चाहिँ चढ्नुपर्छ। यो हाम्रो नेपालको नदीहरूमा नि यस्तो भए पनि रमाइलो हुन्छ नि। यो नारायणघाट नारायणी नदीमा होइन, त्यहाँबाट देवघाटसम्म चट्ट लाएर फेरिमा त्यस्तो चाहिँ राउन्ड हान्ने भने बनाउने भने राम्रो हुन्छ। म चाहिँ चितवनको भएर नारायणी नदी भनिहालेँ होइन, तर सबै नदीहरू सप्तकोशी, यता बुढी गण्डकी, बुढी गण्डकीमा त सानो छ उता मिल्दैन, यता चाहिँ ठुल्ठुलो नदीहरूमा चाहिँ मिल्छ चट्ट राख्ने भने। अब बिस्तारै बिस्तारै हुँदै पनि होला होइन। अब सिग्नेचर पुल पनि बन्दैछ भनिरहेको छ के अरे नारायणी नदीमा। ठिक छ, नेपाल पनि राम्रो छ, विकास भयो भने नेपाल पनि राम्रो छ भन्दा पनि नेपाल सबभन्दा राम्रो छ एकदम घुम्नको लागि त मलाई नेपालै मनपर्छ। यहाँ त भएर यसो भिडियो बनाएको मात्रै हो। नेपालको भिडियोहरू पनि मेरो धेरै नै थियो, त्यतिखेर चाहिँ युट्युबतिर हालिएन होइन, नत्र भने म नेपालतिर धेरै ठाउँमा घुम्न गएको बेलामा भिडियोहरू चाहिँ बनाएको थिएँ। उता पाथिभरा जाँदा पनि कस्तो राम्रो छ, यता चाहिँ मुक्तिनाथ जाँदाको पनि भिडियोहरू। अनि पोखरा त म प्रायः जसो नेपालतिर भएको बेलामा चाहिँ गइराखेको हुन्छु होइन। एकदमै पोखरा त मलाई चाहिँ एकदम मनपर्ने ठाउँ भयो अहिले, त्यही भएर म पोखरा चाहिँ धेरै जसो गइराखेको हुन्छु। रमाइलो पनि धेरै लाग्छ। घाम टल्किरहेको आज एकदम धेरै, त्यही भएर घाममा चाहिँ फोटो पनि गएको छ। फेरि मैले चस्मा ल्याइनँ आज, चस्मा त म त्यति धेरै लगाउन मन पर्दैन, त्यही पनि यताबाट चाहिँ राम्रो आउँछ होला, नदीको देखिन्छ होइन। ल ब्रिस्बेन आज मजाले घुमेँ, भिडियो बनाउँदै घुम्न त बेला नै घुमेको, तर भिडियो चाहिँ खासै बनाइएको थिएन। युट्युबतिर नि युट्युब च्यानल पहिल्यै खोले पनि मैले भिडियोहरू चाहिँ हालेको थिएन। अब आजबाट यो चाहिँ मेरो फर्स्ट भ्लग पनि हो होइन। तपाईँहरूले अब एकदम हेरेर माया गर्नु भयो भने चाहिँ म बनाउँदै जान्छु भिडियोहरू। अब चाहिँ म जहाँ जहाँ घुमेको हुन्छु, घुमेर ठाउँको भिडियोहरू बनाउँछु होइन। भिडियो बनाएर तर मेरो आँखा सानो आयो होला घाम टल्केर होइन। भिडियोहरू बनाउँदै हाल्दै गर्ने हो अब। एकदम रमाइलो छ ब्रिस्बेन। ठ्याक्क घाम लगाएर राम्रो देख्यो क्या देखिन पनि। राति पनि रमाइलो हुन्छ यहाँ हुनु चाहिँ। मैले चाहिँ टिकट पनि लिइसकेँ होइन। टिकट चाहिँ $22को टिकट छ। पिङमा पिङ खेल्न जाने अब।
So it'll be about another 8 to 10 minutes, then we'll get you on the next one.
Okay, thank you.
Yeah.
यो चाहिँ भर्खर सुरु भएछ होइन, अनि त्यो अर्को 8देखि 10 मिनट लाग्छ अरे। अब एकछिन चाहिँ यहीँ भिडियो बनाऊ है, अनि पिङ खेल्ने। 8-10 मिनट भनेको छ, 8-10 मिनट त लाग्दैन होला, 5-6 मिनटभन्दा खेलाउँदैन जस्तो लाग्थ्यो। ठिक छ, झन् राम्रो, 8-10 मिनट खेलायो भने। तर मान्छे धेरै छैन आज। बेलुका हुन्छ, बेलुका रमाइलो हुन्छ यहाँ लाइटहरू हेर्नलाई। म अर्को दिन चाहिँ फेरिको यो पिङको अर्को दिन फेरि बेलुका पनि बनाउँछु, नाइटको, रातिको रमाइलो हुन्छ होइन, केही बनाउँछु म, त्यो पनि हेर्नुपर्छ सबैजना मिलेर है। ल अब पिङको एकछिनपछि बनाउँछु। यो चाहिँ यहाँको पिङको हो, एकदम सेफ्टी छ क्या यहाँ पिङको। अब चाहिँ मेरो पाला आउँदैछ, तल पानी पनि छ है, राम्रो छ। अब पाला आउने बेला भयो पानी खेल्नलाई। अब नयाँ आउँछ फेरि। चारपल्ट मात्रै घुम्छ भनिरहेको छ। 8 मिनट अघि 8 मिनट भनिदिरहेको छ, अहिले 5 minute.
Hi there.
Thank you.
Okay, watch your step on your head, please.
Thank you.
Cheers. So there's an emergency call button there. If you need it or want down, press that.
Okay.
And your AC is there. That's on.
Okay.
And that's off.
Alright, thank you. Thank you. Emergency कलहरू भयो भने, यस्तो के भयो भने फोन गर्न, कल गर्न पनि मिल्ने होइन, केबल कारको जस्तो सुविधा, अनि एसी सेसी सबै सुविधा छ। डलर पनि फेरि $22 हो त, $22 भनेको कति, 2000, ठिकै हो। केबल कारको पनि नेपालमा पनि अब चाहिँ चन्द्रगिरी कति 700 छ क्या हो, मनोकामनाको लागि चाहिँ 700 कि 600 कति, 600 हुँदा चढेको थियो होला सायद म मनोकामना।
Welcome to the Channel 7 Wheel of Brisbane and South Bank. I'm Max Butcher from 7 News, and I'm going to join you on this exciting journey where you will experience a 360-degree view of the beautiful city of Brisbane, which is Australia's third largest city and home to more than 2.2 million people.
अनि त्यसपछि चाहिँ 700 पोखराको चाहिँ थाहा भएन, म पोखरा चढेको छैन। Annapurna cable car हो क्या त्यो चाहिँ चढेको छैन। अस्ति चढ्ने भनेको टाइम पनि मिलेन, त्यस्तै भयो, त्यही भएर चढ्दैन।
The Channel 7 Wheel of Brisbane is one of the largest wheels in the Southern Hemisphere, standing 60 metres tall.
अब ल मैले यहाँबाट video बनाइरहेको छु,
Manufactured in Holland, this wheel weighs over 335 tonnes, has 42 individual air-conditioned gondolas, and is a spectacular sight at night, being illuminated by over 80,000 LED lights.
पिङबाट बनाएको भिडियो यो चाहिँ होइन, एकदम रमाइलोसँग।
While you're enjoying the views, we'll point out some of the famous city features which you can follow on your guided map.
ल
Don't forget, when you take a photo or selfie, tag us here at the Channel 7 Wheel of Brisbane. We love seeing sky-high smiles and sharing in your experience. Let's start with location 1, the mighty Brisbane River. This river's source is located over 300 kilometres away near the town of Kingaroy. In January 2011, Brisbane experienced one of its most devastating floods, with levels peaking at 4.46 metres.
सबैभन्दा चाहिँ यहाँ माथि एकछिन रोक्दो रहेछ एकछिन होइन, माथि ल्याएपछि एकछिन रोक्दो पनि रहेछ
The Brisbane River floodwaters surged around us here at the Channel 7 Wheel of Brisbane, and we were fortunate to have no major damage and were back operating within a week.
यिनीहरूले। पिङबाट video बनाइरहेको छु मैले चाहिँ।
रोटी पिङ, नेपालको रोटी पिङ। केबल कार भन्दा नि हुन्छ, यता रोटी पिङ भन्दा नि।
Treasury Building.
त्यो चाहिँ गोलो भएर घुम्ने भएर आउँदै रोटी पिङ भने नत्र भने केबल कारै जस्तो छ ट्याक्कै।
1928, each stage using a different type of sandstone, which you can see. The Queensland Government met in the building until 1905, and since 1995, the heritage-listed building has become home to the Treasury Hotel and Casino. On to which is location 4. Attractions at the gardens include a bamboo grove, the Weeping Fig Avenue, ornamental ponds and a playground. The gardens are a picturesque setting for a picnic and a popular choice for weddings. It's also home to the Brisbane River Stage, which hosts many local, national and international concerts and events each year. Next is location 5. Out to the east is the Goodwill Bridge, which was opened on October 21st, 2001, in honour of the Goodwill Games. It's a pedestrian and cyclist-only bridge which spans the Brisbane River and links the South Bank Parklands and Queensland Museum on the south side to the Gardens Point campus of the Queensland University of Technology on the north side.
एक राउन्ड भयो, चार राउन्ड घुमाउँछ अरे।
Cyclists use the bridge each and every week. Location 6 is the Gabba, one of Brisbane's major sporting venues, named after the Brisbane suburb of Woolloongabba. The Gabba has hosted athletics, Australian rules football, Cycling, rugby and soccer, but is most famous as the home of the Queensland Cricket Association and mighty Brisbane Lions AFL team.
तल पानी छ, लट्ट रमाइलो छ।
To the west is location 7, William Jolly Bridge. This was built by local engineer Harding Frew in the 1930s and opened during
सबै भनिरहेको छ यिनीहरूले, कहिले बनेको, के गरेको, होइन, सबै भनिरहेको छ।
Originally known as the Ray Street Bridge, It was renamed the William Jolly Bridge, 5th of July 1955, in honour of William Jolly, the first Lord Mayor of Greater
सबै कुराहरू। यतातिर चाहिँ हरियाली, पछाडिपट्टि चाहिँ हरियाली देखिन्छ जस्तो।
Further to the west of the wheel is Mount Coot-tha, which is location 8. 287 metres above sea level and just 7 kilometres from the city centre, this mountain forms the eastern extent of the Tabor Range and features panoramic views over the city and is home to native wildlife. Mount Coot-tha gets its
रमाइलो भइरहेछ पिङ खेल्दा।
Meaning place of honey. Location 9 is the precinct incorporating the
यो म धेरैचोटि खेलिसकेँ खेल्न चाहिँ।
Commonly known as
यहाँ पनि तिनचोटि भइसक्यो, अन्त अन्त पनि खेलेको छु।
Art known as GOMA,
होइन, तर यहीँको पनि यो पनि तिनचोटि भइसक्यो खेलेको चाहिँ।
and Queensland State Library. The cultural hub is the performance home to some of the state's leading performing arts companies, including
यता पुल देखिरहेको छ यहाँबाट।
Queensland Ballet, Queensland Orchestra and Opera Queensland.
सबै देखिरहेको छ।
Over in location 10,
तिनचोटि भयो, अब एकचोटि होला सायद, अब एकचोटि हुनुपर्छ। चारचोटि भन्ने थियो, तिनचोटि भयो। पछाडि चाहिँ राम्रो छ, रमाइलो छ। यता पछाडि हरियाली, यता अगाडि चाहिँ बिल्डिङहरू छ, यतातिर नदी, नारायणी नदी। यहाँ चाहिँ हाम्रो नेपाली मन्दिर छ होइन। मन्दिरमा पूजा गर्न त मिल्दैन, जे भए पनि मन्दिर जस्तो नै बनाएर राखेको चाहिँ छ होइन। यो ट्याक्कै यो पिङ्क यता पछाडिपट्टि छ ब्रिस्बेनमा। ल, ठ्याक्कै नेपालको मन्दिर हो, यो नेपालैबाट ल्याएको काठहरूको बनाएको अरे। ल, चाहिँ हाम्रो नेपाली मन्दिर होइन, रमाइलो छ मन्दिरको। मन्दिरमा एक राउन्ड लगाइदिउँ, अनि त्यसपछि जाउँ ल। नेपाली मन्दिर राम्रो छ एकदम होइन, ट्याक्कै पूजा गर्न चाहिँ मिल्दैन। भिडियो बनाउनु चाहिँ मिल्छ, राम्रै छ होइन। अब यहाँबाट हामी फेरि चढ्न जान्छौँ, अनि त्यसपछि आजको चाहिँ भिडियो चाहिँ अफ हुन्छ। यता अगाडि पनि राम्रो छ ल, हरियाली चट्ट होइन, एकदम हरियाली राम्रो ठाउँ छ ल। हरियाली परेको ठाउँ चाहिँ एकदम राम्रो छ, हरियाली ठाउँ चाहिँ एकदम राम्रो हुन्छ नि त, शीतल हुन्छ, राम्रो हुन्छ होइन। नेपालमा त फेरि जताततै हरियाली हरियाली छ के अरे, झन् त्यही भएर होला रमाइलो लाग्छ हरियाली देख्ने बित्तिकै। यहाँ पनि एकदम हरियाली छ, राम्रो छ ठाउँ। ठिक छ, आजको दिन ब्रिस्बेनतिर घुमघाम गरेर सक्यो होइन, रमाइलो छ, शान्त छ, रमाइलो छ एकदम घुम्नको लागि ठिक छ। अलि चिसो चिसो छ यता होइन। हजुर ल, अब हामी चाहिँ अगाडि यहाँ चाहिँ फेरि चढ्ने हो, अनि फेरिमा अलिकति भिडियो बनाएपछि चाहिँ हुन्छ। यहाँ चाहिँ अहिले फेरि आउँछ, अनि यहाँबाट चढ्ने हो है त, चढेर अन्त जाने अब घुम्नलाई।
You can wait for the next one, which will take you over there in about 20 minutes.
ल आयो फेरि होइन, अब हामी चाहिँ फेरि चढेर जाँदैछौँ।
Thank you.
यो चाहिँ सानो रहेछ, सानो ठुलो जुन पनि चल्छ यहाँ चाहिँ।
That's come back again,
यो चाहिँ फ्रीवाला रहेछ।
Just mind your back there, mate.
ल अब सक्यो फेरि चढेर होइन। ल। फेरि चढेर अब सक्यो। अब आजको भिडियो चाहिँ यहीँ चाहिँ इन्ड गरौँ होला होइन। फेरि अर्को भिडियो बनाउँदै गरौँ होला। ल बाई।